काठमाडौँ महानगरपालिका वडा नम्बर 8 अन्तर्गत जयबागेश्वरी अमालकोट कचहरीबाट सञ्चालन गर्ने जात्रा, त्यसै गरी जयबागेश्वरी भण्डार तहबिलबाट सञ्चालन गर्ने एउटा जात्रा र एउटा जात्रा तल हाम्रो भुवनेश्वरीबाट सञ्चालन गर्ने गरी तीनटा खटमा जात्रा हुन्छ र जयबागेश्वरीबाट सञ्चालन हुने जात्रामा तीनवटा बच्चाहरू, एउटा कुमार, दुईटा कुमारी, तल पशुपतिबाट ल्याउने जुन भुवनेश्वरीबाट निकाल्ने एउटा र तल बसलेश्वरीबाट निकाल्ने एउटामा चाहिँ एउटा एउटा मात्र कुमार राखेर सञ्चालन गर्ने जात्रा, तीनटा खट चाहिँ यहाँ सञ्चालन हुन्छ। जुन यस वर्ष 2082 सालको असार महिनाको 5 गते सञ्चालन हुँदैछ। त्यस जात्रामा सहभागी भएर जात्रालाई भव्यतापूर्वक उल्लासपूर्वक चाहिँ जात्रा मनाउनको लागि जात्रा प्रेमी सम्पूर्णलाई चाहिँ उपस्थित भएर जात्रा हेर्न आउनको लागि पनि म हार्दिक हार्दिक निमन्त्रणा गर्दछु भने त्यो जात्राको लागि आवश्यक तयारी विभिन्न गुठी खलबहरूबाट गर्ने र त्यो बोक्नको लागि स्थानीयहरूको तयारी आन्तरिक रूपमा तयारी भइसकेको जानकारी पनि छ भने
जात्रा हेर्नको लागि। हजुर, त्यो अब जात्राको लागि चाहिँ अब त्यो जुन बच्चा भन्नुभयो नि होइन, अब त्यो बच्चा कति वर्षको हुनुपर्छ र कुन जातिको बढी हुन्छ?
यो बच्चाहरू डङ्गोल परिवारबाट आउनुपर्छ र यसमा वर्षभन्दा पनि कुमारी र सुजला नभएको, दाँत नफुस्केको, कुमार दाँत नभएको यो क्राइटेरियाको हुनुपर्ने छ।
अब कतिपयले त अब बाहिरको बच्चाहरू पनि ल्याएर राखिन्छ, अहिले बच्चाहरू पाउन गाह्रो भयो पशुपतिमा भन्ने कुरा पनि आएका छन्।
अब यस्तो छ, अहिले बाहिरको भित्रको भन्ने भन्दा पनि पशुपतिको स्थायी बासिन्दालाई पशुपति क्षेत्र विकास कोषले गुरु योजनाको नाममा यहाँबाट विस्थापित गरिसके पछाडि यहाँकै बासिन्दालाई बाहिरको भन्न थालिएको। त्यसमा अन्यथा बाहिरको मान्छे राख्ने भन्ने कुरा हाम्रो परम्पराभन्दा फरक लाइनमा हामी जानै मिल्दैन, त्यो हामी जाँदैनौँ।
अब यो जात्राको लागि चाहिँ वडाले के कस्तो आर्थिक रूपमा सरसफाइ गर्दैछ?
वडाले आर्थिक रूपमा भन्दा पनि सरसफाइको कुरामा र जात्रा रुटको व्यवस्थापनको कुराहरूमा, सुरक्षाको कुरामा चाहिँ त्यही त मैले सरसफाइको कुरा भने, तारहरूको व्यवस्थापनदेखि नै हामीले आज हिजोबाट नै काम सुरु गरिसकेका छौँ।
तारहरूले झेलमेल अप्ठ्यारो पर्छ भन्नु।
केबल टेलिभिजनवालाहरूसँग, नेपाल टेलिकमसँग, त्यसै गरी नेपाल विद्युत प्राधिकरणसँग समन्वय गरेर एउटा टिम अहिले तपाईँले फिल्डमा जानुभयो भने पनि देख्न सक्नुहुन्छ, काम अगाडि बढिराखेको छ।
यो जात्राको लागि चाहिँ अब जुन खटहरू तयार गर्दै हुनुहुन्छ होइन, अब खटहरू त नयाँ बनाउनु पर्ने अवस्था छैन।
पक्कै पनि खट नयाँ बनाउनु पर्ने अवस्था छैन, पुरानै खट चल्छ, त्यसैलाई चाहिँ व्यवस्थित रूपमा सञ्चालन गर्ने।
जुन हजुर त्यो अब बच्चाहरूलाई राखिन्छ होइन, अनि त्यो बच्चाहरूलाई चाहिँ पुरस्कार दिइन्छ कि बच्चाहरूलाई चाहिँ अब के उपहार दिइन्छ त्यसमा जात्रामा?
यस्तो छ, बच्चाहरूलाई खासै केही दिने भनेर त्यस्तो केही पनि छैन, तर पनि हामीले बच्चाहरूको पठन पाठनमा सहज होस् भनेर छात्रवृत्तिको लागि भनेर चाहिँ गुठीले केही आर्थिक सहयोग गर्ने गरेको छ। त्यो अनिवार्य होइन, तर पनि एउटा प्रोत्साहन स्वरूप त्यसलाई चाहिँ हामीले दिइराखेको अवस्था छ।
जात्रा चाहिँ अब कति बजेबाट सुरु हुन्छ?
जात्रा अब साँझको समयमा सुरु हुन्छ, लगभग ठ्याक्कै जात्रा निस्किने समय 5 बजे हुन्छ होला मलाई जहाँसम्म लाग्छ।
समय दिनु धन्यवाद।
हस्, सबैलाई पुनः एकचोटि जात्रामा हार्दिक निमन्त्रणासहित धन्यवाद।